सरकारले यो वर्ष 8वटा कडा रोग लागेका बिरामीको सहयोगका लागि 3 अर्ब रुपैयाँ छुट्याएको छ। अर्थात् क्यान्सर, मुटुरोग, मृगौला रोग लगायतको उपचारमा सरकारले 1 लाख रुपैयाँ बराबरको सहयोग दिन्छ। गत आर्थिक वर्षमा यस्ता रोग लागेका 41,845 जनाले सेवा लिँदा 2 अर्ब 50 करोड भन्दा धेरै रुपैयाँ सरकारले बेहोर्यो। त्यसो त सरकारले रोगै लाग्न नदिने भन्दै वर्षेनी 2.5 अर्बभन्दा बढी रकम खर्च गर्दै पनि आएको छ। तर नियन्त्रण हुनुको साटो कडा रोग लाग्नेको सङ्ख्या बढेको बढै छ अनि उपचार खर्चको अभावले पिरोलिनेको सङ्ख्या पनि उस्तै छ। यसैको ज्वलन्त उदाहरण हुन् झापा दमक नगरपालिका वार्ड नम्बर 9 चियादोकान बस्ने 32 वर्षीय युवराज धिमाल। एक रिपोर्ट।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ।
झापा दमक 9का 31 वर्षीय युवराज धिमाल अहिले आफ्नो दुवै मृगौलाले काम नगर्ने भएपछि ओछ्यान परेका छन्। हुन त मर्ने कसलाई पो रहर हुन्छ होला र? हो, युवराज पनि बाँचेर यही समाज र देशका लागि केही गर्न चाहन्छन्, तर उनको दुवै मृगौलाले काम गर्दैन। उनलाई चिकित्सकले मृगौला प्रत्यारोपण गर्न भनेका छन्, तर उनीसँग आर्थिक स्रोत छैन। भएको जे जसो अलिअलि खर्च गर्दै उनी अहिलेसम्म टिकिरहेका छन्। तर आगामी दिनमा के गर्ने, कसो गर्ने भन्नेमा उनी र उनकी आमा अन्योलमा छन्, चिन्तामा छन् अनि भनिरहेका छन्, सहयोगी मनहरूले सहयोग गरिदिए बाँच्ने थिए, यही देशका लागि र समाजकै लागि केही गर्ने थिए भनेर।
म चाहिँ अहिले दुइटै मृगौला फेल भएर चाहिँ पीडित भएर चाहिँ गर्ने पनि अवस्था केही नभएर चाहिँ म बाँच्न चाहन्छु र देशको लागि समाजको लागि के गर्न चाहन्छु र मलाई बचाइदिनु होला। सुरुमा चाहिँ म दबाई खाएको थिएँ किडनीको, भरे खाँदा खाँदै त्यो खाँदा खाँदै चाहिँ त्यो दबाईले रियाक्सन गरेछ। अनि पछाडि त भमिटहरू हुने, जिउहरू फुल्लिने भइरहेको थियो। त्यसले झन् गाह्रो भयो। अहिले बोल्नु पनि सकेकै छैन। एक महिना जस्तो भइसक्यो। गाह्रो, उठ्नु गाह्रो, सुत्नु गाह्रो, हरेक चिजमा गाह्रो भइरहेको छ।
युवराजका छर छिमेकी र आफन्तहरू पनि अहिले युवराजलाई कसरी आर्थिक स्रोत जुटाउने भन्नेमा चिन्तित बनेका छन्। उनीहरूले देश तथा विदेशमा रहेका सहयोगी हातहरूलाई सहयोगको अपिल पनि गरेका छन्।
उहाँको आर्थिक अवस्था एकदमै दयनीय नै छ। उहाँहरूलाई बिहान बेलुकाको छाक टार्नलाई पनि निकै गाह्रो गाह्रो नै हम्मे नै छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ देश अथवा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई यो युवराज धिमाल जो अहिले 31 वर्षको हुनुहुन्छ, उहाँ युवा अवस्थामै हुनुहुन्छ र उहाँलाई हामीले बचाउन सकियो भने भोलि यस समाजमा उहाँले यस समाजप्रति उहाँको पनि केही जिम्मेवारी रहन्छ र उहाँले यस समाजलाई केही दिन सक्नुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो भएर सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ एकचोटि उहाँ युवराज धिमाललाई चाहिँ बचाइदिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु।
हिमशिखर टेलिभिजन हेरिराख्नु भएको जति पनि अब त्यहाँ देखिन्छ नि त हैन, र देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई युवराज धिमाललाई चाहिँ भर्सकी यस कसरी हुन्छ बचाउनुतिर लानुपर्छ र सरसहयोगको लागि के गर्नुपर्छ त्यो उहाँहरूले बुझेर गर्नुपर्छ भन्ने मेरो चाहिँ आह्वान छ।
अहिलेको एकदमै युवा अवस्थामा को उमेर छ उहाँको, त्यसले गर्दा उहाँलाई केही सहयोग गर्न सकियो भनेदेखि उहाँ बाँच्न सक्नुहुन्छ होइन। बाँचेर पनि उहाँले केही गर्न सक्नुहुन्छ, या हाम्रो देश गाउँ समाजलाई केही योगदान गर्न सक्नुहुन्छ। त्यस कारणले पनि उहाँलाई देश विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले केही सानो भए पनि जति आफ्नो यथाशक्ति जे जति भए पनि सहयोग गरिदिनु भयो भने उहाँलाई धेरै सहयोग हुन्छ र उहाँ बाँच्नलाई सफल हुनुहुन्छ, उहाँको उपचारमा सहयोग हुन्छ।
यस्तै मृगौला पीडित युवराजकी आमा फुलमाया धिमाल मिल्ने भए आफ्नै एउटा मृगौला छोरालाई दिन तयार हुनुहुन्छ, तर त्यसका लागि पनि आर्थिक पाटो नै बाधक बनिरहेको उहाँ सुनाउनुहुन्छ। कसैले सहयोग गरिदिए यो बुढेसकालमा आफूभन्दा पहिला छोरो गुमाउनु पर्ने थिएन होला भन्दै उहाँ बेला बेला भक्कानिनुहुन्छ।
योभन्दा 4 वर्ष अगाडि त विदेशहरू उतै भएर आएको थियो। त्यो त्यतिकै अब जचाउनु जाउँ भन्दा पनि मानेको थिएन।
अनि त्यतिकै बस्दै बस्दै दबाई खाँदा खाँदै गरेर अहिले झट्टै अब उतै इन्डिया कता बस्थेँ, अनि आएर त एकैचोटि उल्टी बन्दै आएँ। अब के भन्नु मैले त। अनि जाउँ जाउँ दबाई गर्नु भन्दा पनि नमान्ने, अनि वाक वाक गर्दै बस्दै गरेँ। अनि भरे माथि फुपूको छोरा आएर हतार लग्यो दमकतिर उतै गर्नुलाई। अनि हतार हतार फेरि उतै नोबेलतिर लेखिदिएछ र अनि उतै गएर अनि यस्तै अब डायलिसिस गर्दै बस्दै गर्दैछौँ। अब के गर्नु र। छोरा त अब जसरी पनि मलाई एउटा किडनी देऊ आमा भन्छन्, म आफै बिमारी छु।
यस्तै स्वास्थ्यकर्मी समेत रहनुभएका दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर प्रसाद भट्टराईले पनि युवराजलाई सहयोग पुर्याउन भूमिका खेलिरहनु भएको छ। पछिल्लो समय खानपानकै कारण यस्ता खालका कडा रोगको शिकार हुनु परेको प्रति उहाँ आम सर्वसाधारणलाई सचेत पनि गराउनुहुन्छ।
अहिले यस्ता खालका कडा रोगहरू जो हामी मृगौला सम्बन्धी समस्या, प्रेसर सम्बन्धीको समस्या, क्यान्सर सम्बन्धीका समस्याहरू छन्, यो खानपान अनि अहिलेको वातावरणीय प्रदूषणका कारणले हुने गरिरहेको छ। हामीले काम गर्ने वर्क प्लेसको कारणले, यस्ता विविध कारणले यस्ता रोगहरू चाहिँ नसर्ने रोगहरू दिनानुदिन बढिरहेछन्। नेपाल सरकारले यस्ता रोग रोकथाम तथा नियन्त्रणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नेपाली अधिराज्यभरमा यस्तै किसिमका रोगहरू रोकथाम तथा नियन्त्रणको लागि एउटा पेन प्लस कार्यक्रम सञ्चालन गरेको छ, जो नेपाल अधिराज्य 3वटा सेन्टरमा छन्। 3वटा सेन्टरमध्ये दमक नगरपालिकाको दमक अस्पताल पनि हो। दमक अस्पतालले यस्ता बिरामीहरू हुन जोगाउन र निको पार्नका लागि चाहिँ त्यहाँ छुट्टै डेस्क स्थापना गरेर कार्यक्रम सञ्चालन गरिराखेको छ। र मैले भन्नुपर्दा एज अ म स्वास्थ्यकर्मी पनि भएको नाताले यस्ता रोगहरूबाट बस्नका लागि विशेष गरी हाम्रो खानपान, शारीरिक तन्दुरुस्तीमा नै याद गर्नुपर्ने हुन्छ र नियमित रूपमा आफ्नो स्वास्थ्य परीक्षण गराएर बेलैमा रोग पत्ता लगाएर यसको उपचारतर्फ लाग्नुपर्ने हुन्छ।
युवराज अहिले पनि नियमित डायलासिस गराइरहेका छन्। युवराजलाई सहयोग गर्न चाहने महानुभावहरूले युवराज धिमालको कुमारी बैंकमा रहेको 079 022 38 109 00001 खाता नम्बरमा आर्थिक सहयोग गर्न सक्नुहुनेछ भने बिरामीसँग सिधा सम्पर्कका लागि 9807918848 नम्बरमा फोन गर्न सक्नुहुनेछ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर युवराजको जीवन रक्षाका लागि पहल गरौँ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका युवराजको उपचारमा तपाईँ हामी सबै एकजुट भएर लागौँ।